सपक्क पारी पछ्यौरी मलमलको, फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको। कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि। रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि। रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। जाई फुलिसक्यो, जुई फुलिसक्यो, चमेली फुल्दैछ। जाई फुलिसक्यो, जुई फुलिसक्यो, चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि। रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि। रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो,
अर्को चाहिँ हाम्रो पोसाकले हो र अर्को हाम्रो रीतिरिवाजले हो। हामीले यो तिनवटा कुरा छोड्ने हो भने हामीले तामाङ भन्नु बेकार छ। तामाङ भाषा बोल्न छोड्ने हो भने, अनि यस्तो खालको जुन यो बिहेको बेलामा गर्ने यो संस्कार, छेवर भन्छ, घेवा भन्छ, यस्तो कुराहरू हामीले छोडिदिने हो भने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हाम्रो आफ्नै खालको पोसाक छ, त्यो पोसाकहरू हामीले नलाइदिने भने र अलिकति पर गएर हेर्नुहोस्, त्यतिखेर यो आफ्नो भन्ने चिज, यो तिनवटा चिज चाहिँ कति माया लाग्छ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। यदि तपाईँसँग यो तिनवटा कुरा छैन भने तपाईँको पहिचान नै हुँदैन, तपाईँको अस्तित्व नै हुँदैन। त्यसैले तपाईँको अस्तित्व, तपाईँ जिउँदो, तामाङ जाति जिउँदो छ।
भनेर राख्नु छ भने हामीले यो चाहिँ कन्टिन्यू गर्नुपर्छ। खास गरी म अब आउने पछिल्लो पुस्ताको बाबु नानीहरूलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु, यो सन्देश दिन चाहन्छु, यी कुराहरू चाहिँ हामीले छोड्नु हुँदैन। यो छोड्ने हो भने आफ्नो थर फेरिदिए हुन्छ, जात फेरिदिए हुन्छ भन्छु म चाहिँ। र अर्को कुरा चाहिँ यहाँ भएको कुराहरू महासङ्घले धेरै कुराहरू भन्नुभयो।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।